Hello friends, welcome back to my channel. अनि अब आजको भिडियोमा चाहिँ म जो जो पनि डेनमार्क आउँदै हुनुहुन्छ, जसको भिजा लागिसकेको छ अनि भिजा लागिसकेपछि सामानहरू के के किनेर ल्याउने भनेर सोचिरहनु भएको छ, उहाँहरूको लागि म भिडियो बनाउँदैछु। अब के के कुराहरू ल्याउँदाखेरि चाहिँ हुन्छ त राम्रो भन्ने कुराहरूमा है, मैले भन्नुपर्दाखेरि सबैभन्दा नम्बर वानमा हामीले चाहिने भनेको एउटा कुकर चाहियो है। कुकर चाहिँ कस्तो खालको भने इन्डक्सनवाला कुकर हुन्छ। इन्डक्सन कुकर भनेर मागेपछि दिन्छ होइन। त्यसको तलको चाहिँ सर्फेस जुन हुन्छ त्यो फ्ल्याट भएको हुनुपर्छ। त्यो कुनै कुनै यस्तो यु सेपको पनि हुन्छ। यु सेपको वाला ल्यायो भने इन्डक्सनले काम गर्दैन, एकदम त्यो फ्ल्याट सर्फेसको हुनुपर्छ। अनि प्लस अब कराई पनि इन्डक्सनबाटै पाक्ने खालको कराई ल्याउनु पऱ्यो। अनि त्यसको पनि सर्फेस के हुनु पऱ्यो त फ्ल्याटै हुनु पऱ्यो। नम्बर टूमा त्यो भयो। अनि त्यसपछि यदि तपाईँले कुकर नल्याउने हो भने चाहिँ राइस कुकर ल्याउँदा हुन्छ अप्सनको लागि। कि कुकर लिएर आउनु, इन्डक्सन कुकर लिएर आउनु, कि त राइस कुकर लिएर आउनु, त्यो भइहाल्यो। अनि तपाईँ अब खानाको लागि एउटा थाल लिएर आउनु, त्यसपछि बटुको चाहिहाल्यो, चम्चा भयो, गिलास भयो, अब सामानहरू तपाईँले खानेकुराहरू के के चाहिन्छ, चम्चा सम्चा काँटाहरू के के हुन्छ लिएर आउनु। एकदम इम्पोर्टेन्ट कुरा भयो यति। खानु त पऱ्यो, आइसकेपछि बनाउनु पऱ्यो। अब मेडिसिनहरू ल्याउनु पऱ्यो नि त यहाँनिर। यहाँको मेडिसिन चाहिँ कस्तो हुन्छ भने तपाईँको टाउको दुखे पनि, ज्वरो आए पनि, पेट दुखे पनि, डाइरिया साइरिया जे भयो भने पनि एउटै दबाई दिन्छ कि खानाको लागि। अनि अब सुरु सुरुमा हामीलाई त्यो युज टु भएको हुँदैनौँ, त्यही भएर यहाँको दबाईले अलिकति काम गर्दैन, त्यही भएर उहीँको दबाई खानुपर्ने हुन्छ सुरु सुरुमा चाहिँ। पछि पछि हुँदै गएपछि यहीँकोले हुन्छ, म्यानेज हुन्छ, काम गर्न थालिहाल्छ होइन, बिस्तारै समयसँग घुलमिल हुँदै गइसकेपछि। त्यही भएर तपाईँहरूलाई अब जे जस्तो केही रोगहरू नै लागेको छ अर्थात् केही समस्या छ भने चाहिँ त्यो दबाई लिएर आउनु परि नै हाल्यो। अनि नर्मल मान्छेले पनि अब यो प्यान्टपहरू भयो, प्यान्टप भनेको अब ग्यास्ट्रिकको दबाई होइन, प्यान्टप भयो, फ्ल्याक्सन भयो, अनि सिटामोलहरू दबाईहरू। अब आँखाको समस्या छ भने आँखामा हाल्ने टियरहरू ल्याउनु पऱ्यो, टाउको दुख्ने दबाई, पेट दुख्ने दबाई, डाइरियाको दबाई, यो सबै दबाईहरू चाहिँ लिएर आउनु। अनि दबाई ल्याउँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि एउटा प्रिस्क्रिप्सन बनाउनु लाउनु डक्टरलाई। त्यो बनायो भने चाहिँ के हुन्छ भने अब एयरपोर्टमा चेकिङ भइहाल्यो भने पनि त्यो देखाउन सकियो क्या, नत्र फेरि के को लागि हो भनेर उनीहरूले सोध्छ, अलिकति समय लाग्न सक्छ, त्यहाँनिर पठाउनु पनि सक्छ, निकालिदिन पनि सक्छ। अनि अब मेरो केसको कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ केही पनि सोधेको थिएन, मलाई चाहिँ अब केही पनि भएन, दबाई चेक पनि गरेन, सर छिर्न दियो, केही पनि सोध्दैन, मैले केही भन्नु पनि परेन, सजिलो भएको थियो। अब सबैजना त्यो सजिलो हुन्छ भन्ने छैन नि त होइन। अब त्यहाँनिर अब चेक गर्नेको हातमा हुन्छ, अब कसै कोही कोही एकदमै राम्रो खालको हुन्छन् तिनीहरू, कोही कोही अलिकति छुच्चो खालको मान्छे हुन्छन्, तिनीहरूले झ्याउझुप पारेर चाहिँ तपाईँहरूले सक्दो गर्छन् क्या, त्यो सामानहरू सकेसम्म झार्न खोजिरहन्छ तिनीहरूले। त्यही भएर दबाईहरू ल्याउँदाखेरि चाहिँ एउटा प्रिस्क्रिप्सन चाहिँ बनाएर लिएर आउनु। अनि त्यो दबाईको बिल पनि बनाउनु, सकेसम्म बिल बनाएर त्यो बिलमा अब फार्मेसीको सिग्नेचरसहित त्यहाँको स्ट्याम्प हुन्छ, कम्पनीको स्ट्याम्प हान्न लाएर चाहिँ लिएर आउनु, सेफ हुन्छ त्यो भयो। अनि अब लुगाहरूको कुरा गर्ने हो भने चाहिँ अब धेरै लुगा ल्याएर यहाँनिर काम छैन, किनभने अब ज्याकेटहरू यताउति हुन्छ नि, त्यहाँको ज्याकेट ल्याएर यहाँनिर अब लुगा धुने भनेको वासिङ मेसिनमा धुइन्छ। अनि अब तपाईँले वासिङ मेसिनमा धुँदाखेरि के हुन्छ भने त्यहाँको मोटो मोटो ज्याकेट, भुवा भएको, भित्र कपास भएको ज्याकेट ल्याउनु भयो भने चाहिँ त्यो वासिङ मेसिनमा हालिसकेपछि निस्किँदाखेरि सबै डल्लो डल्लो पर्छ क्या, डल्लो डल्लो पर्छ। अनि अब त्यो बिग्रिन्छ है, त्यहाँको त्यस्तो हुन्छ। त्यही भएर ज्याकेटहरू धेरै ल्याउनु पर्दैन तपाईँहरूले। यहाँनिर त प्रायः जाडो हुन्छ नि त, 8-9 महिना चिसै हो। अनि त्यसो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले ज्याकेट चाहिँ नर्थ फेसको ज्याकेट चाहिँ एउटा लिनु जसरी पनि, अलिकति राम्रो खालको राम्रो क्वालिटीको नर्थ फेसको ज्याकेट, त्यो ज्याकेट चाहिँ अलिकति टिक्छ, अलिकति राम्रो हुन्छ। अब अलिकति कस्तो भने वाटर प्रुफ, एयर प्रुफ होइन, हावा पनि नछिर्ने वा पानी पनि नछिर्ने खालको ज्याकेट एउटा नर्थ फेसमा लिनु है। अनि त्यो पछि एउटा नर्मल ज्याकेट हुन्छ, पातलो खालको ज्याकेट हुन्छ, प्लास्टिकले कभर भएको, हावा र पानी नछिर्ने खालको, त्यो ज्याकेट पनि यसो अब सधैँ नर्थ फेसको ज्याकेट मात्रै लगाएर त हिँडिँदैन नि त, त्यस्तो केसमा चाहिँ अर्को ज्याकेट पनि काम लाग्छ। त्यही भएर यसो ज्याकेटहरू हाल्नु, अर्को नर्मल ज्याकेट हाल्नु, तर एयर प्रुफ वाटर प्रुफ खालकै हाल्नु, प्लास्टिकै भएको ख्यासे ख्यासे बज्ने खालको हाल्नु क्या। त्यो कपडाको ज्याकेट हाल्यो भने त्यो खासै त काम छैन, त्यो अब धेरै टिक्दैन पनि, अनि यहाँको जाडोले धान्दैन पनि जाडो महिनामा, त्यो भयो।
अनि अब यहाँनिर जतिखेर पनि पानी पर्न सक्छ क्या, थाहै हुँदैन, घाम लागिरहेको हुन्छ, हिँड्दा हिँड्दै पानी परिदिन्छ एकैछिनमा। अनि त्यसको लागि चाहिँ एउटा रेनकोट, एउटा चाहिँ राम्रो खालको रेनकोट, टोपी भएको लिनु, टोपी नभएको नलिनु। रेनकोट लिने हो भने चाहिँ टोपी भएको रेनकोट लिनु, पानी सानी नछिर्ने, वाटरप्रुफ खालको, अलिकति 5-6 घन्टा पानीमा भिज्दाखेरि पनि पानीभित्र नछिर्ने खालको ज्याकेट लिनु, एउटा रेनकोट। अनि विन्टर ज्याकेट भन्ने हुन्छ, त्यो विन्टर ज्याकेट चाहिँ कस्तो हुन्छ भने टोपी भएको, टोपी नभएको हुन्छ, त्यसले चाहिँ अब हावा पानीबाट जोगाउँछ होइन, तातो पनि हुन्छ, हावा नछिरेपछि तातो भइहाल्छ, अनि त्यस्तो खालको लिनु। अनि अब टी सर्टहरू लिनुपर्ने छ भने चाहिँ दुई तिनवटा चारवटासम्म टी सर्ट लिए हुन्छ, धेरै लिएर काम छैन। भोलि पर्सि यतातिर आइसकेपछि त्यताको टी सर्टै मन पर्दैन क्या, यतैको लुगाहरू मनपर्ने, यतैको लाउनु मन लाग्छ। त्यही भएर टी सर्टहरू 3 4वटा 5वटासम्म टी सर्ट ल्याउनु। पेन्टहरू ल्याउँदाखेरि पातलो पातलो त्यो पेन्टहरू पनि लिएर आउनु, एउटा दुइटा लिएर आउनु। अनि बाक्लो फर भएको पेन्टहरू दुई तिनवटा लिएर आउनु। अनि त्यसपछि अब अन्डरवेयरहरू चाहिहाल्यो होइन, अन्डरवेयरहरू चाहिँ अलिक धेरै नै बोकेर ल्यायो हुन्छ, 10-12वटै लिएर आयो हुन्छ, किनभने अब धुन पाइँदैन नि त, अब हप्ताको एक दिन बल्ल फुर्सद भइरहेको हुन्छ मान्छेलाई। अनि हप्ता दिनसम्म अब दिनकै नुहाउने मान्छेलाई त अब 7वटा लाग्यो नि त एक हप्तामा, ननुहाउने मान्छेलाई त अब समस्या हुँदैन, एउटाले पनि अब 3-4 दिन एक हप्ता पुगिरहेको हुन्छ। अब यहाँ अब प्रायः मान्छेहरू नुहाइरहेको हुन्छ क्या डेली नै होइन, त्यो हिसाबले भन्ने हो भने चाहिँ जस 8-10वटा 12वटा लिएर आउनुभयो भने तपाईँलाई मजाले पुग्छ, सजिलो पनि हुन्छ, फेर्न ओर्न सजिलो हुन्छ। अब अर्कोचोटि पनि धुँदाखेरि अब घाम लागेन भने सुक्दैन, नसुक्ला, अनि त्यस्तो केसमा त चाहियो नि त, त्यो लिएर आउनु। अनि अब छोरी मान्छे हुनुहुन्छ भने छोरी मान्छेले पनि जुन माथि लाउने हुन्छ नि इनर हुन्छ, तिनीहरू ब्राहरू मजाले लिएर आउनु, 8-10वटा लिएर आयो हुन्छ, सजिलो हुन्छ। अनि त्यसपछि अब हाफ पेन्टहरू पनि लिएर आउनु। अब कोठाभित्र बस्दाखेरि पेन्टहरू लाएर बस्नु पर्दैन क्या, कोठाभित्र त्यस्तो जाडो हुँदैन, कोठाभित्र चाहिँ अलिक तातो तातै हुन्छ, सबै कोठामा हिटर राखेको हुन्छ क्या यतातिर। अनि त्यही भएर कोठामा त्यस्तो धेरै जाडो हुँदैन, मान्छेले अब हिटर खोलेर मजाले तातो बनाएर बस्ने। अनि बाँकी भनेको अब घरै बस्दाखेरि त अब सिरक डसना ओढेर, डसना त नभनौँ, सिरक ओढेर बस्दा पनि भइहाल्यो। त्यो भएर हाफ खालको हाफ पेन्ट हुन्छ, दुई तिनवटा लिएर आउनु, त्यो पनि धेरै ल्याउनु पर्दैन, सबै यतै पाउँछ लुगाहरू, सबै सस्तै सस्तै हुन्छ, त्यस्तो धेरै महँगो पनि हुँदैन, यतै लुगाहरू किन्दा हुन्छ। अनि हाफ पेन्टहरू लिएर आउनु, अलि हाफ पेन्ट पनि अलिकति बाक्लो खालको हाफ पेन्ट, त्यो पातलो खालको चाहिँ होइन, अलिक बाक्लो बाक्लो हुन्छ नि, त्यो लिएर आउनु। अनि अब मोजाहरू चाहिँ अब 8-10 जोडी लिएर आउँदा हुन्छ, किनभने अब काम गर्ने केसमा अब खुट्टाहरू अब धेरै उभिने खालको काम रहेछ भने खुट्टाको पोइतलाहरू धेरै दुख्छ क्या, धेरै दुख्छ। अनि त्यो के हो भन्छ नि, त्यो सेतो सेतो भएर छाला उक्किने गर्छ क्या यहाँनिर पातलो मोजा भयो भने चाहिँ। अनि तपाईँले मोटो मोटो मोजा लाउनु भयो भने चाहिँ खुट्टा सेफ हुन्छ, अलिकति पेन पनि हुँदैन, अलिकति धेरै समयसम्म काम गर्न सकिन्छ। त्यही भएर हुन्छ नि बाक्लो खालको मोजा चाहिँ लिएर आउनु, 4-5 जोडी लिएर आउनु, 5 जोड जति बाक्लो मोजा लिएर आउनु, अनि त्यही 5 जोड जति पातलो खालको मोजा लिएर आउनु। अब मोजाहरू अब तपाईँहरूलाई अब लामो लाउनु मन लाग्छ कि अब सर्ट मोजा लाउनु मन लाग्छ, त्यही हिसाबको मोजा लिएर आउनु, तर 5 जोड बाक्लो, 5 जोड चाहिँ मोटो लिएर आउनु ज्याकेट के अरे मोजा। अनि अर्को छ जुत्ता। जुत्ताको कुरा गर्ने हो भने जुत्ता चाहिँ वाटरप्रुफ जुत्ता लिएर आउनु। यहाँनिर अब जतिखेर पनि अब पानी पर्छ कतिखेर थाहा हुँदैन, त्यही भएर वाटरप्रुफ जुत्ता ल्याउनु भयो भने चाहिँ तपाईँले अब हिँड्दा ओर्दा पानी परिहाल्यो भने भिजेन नि त, त्यही भएर वाटरप्रुफ लिएर आउनु। अनि त्यसपछि अब नेपालमा चल्ने भनेको गोल्ड स्टार सुजहरू हुन्छ, गोल्ड स्टार सुजहरू लिएर आउनु, क्यालिबरहरू लिएर आउनु, क्यालिबर सुज होइन, स्निकर सुज लिएर आउनु। सस्तो पर्छ, सबै कुराहरू पाउँछ त्यहीँ है। अब राम्रो राम्रो क्वालिटीको सामान पनि पाउँछ नेपालमा पनि। जुत्ताहरू चाहिँ ल्याउँदाखेरि यता अलिक महँगो पर्छ, जुत्ताहरू चाहिँ सबै त्यहीँबाट लिएर आउनु, 3-4 जोड 5 जोड लिएर आयो भने फरक पर्दैन, जुत्ताहरू चाहिँ लिएर आउनु। अनि त्यो जुत्ता अब स्निकर 1 नम्बरमा स्निकर, अनि सेकेन्ड भनेको तपाईँको क्यालिबर, अनि अर्को चाहिँ गोल्ड स्टार, यो तिनवटा चाहिँ नछुटाइकन लिएर आउनु। अनि बाँकी भनेको तपाईँलाई अब जुत्ता कतिको मनपर्छ नयाँ नयाँ लाउनुको लागि, त्यही हिसाबले आफ्नो प्रिफरेन्स अनुसारले चाहिँ लिएर आउनु जुत्ता। अनि त्यसपछि रहेको छ अब मेकअपको आइटमको कुराहरू भयो। मेकअपको कुरा गर्ने हो भने चाहिँ छोरी मान्छेको लागि मेकअपको आइटम ल्याउँदाखेरि चाहिँ लिक्विड भएको आइटमहरू ल्याउँदाखेरि चाहिँ अलिकति सोचेर लिएर आउनु। धेरै लिक्विड भएको सामान छ भने ल्याउनु पाइँदैन। लिक्विडहरू पानी नै हुन्छ नि त, जस्तै अब त्यो गुलाब जल कि के भन्छ रोजहरू हुन्छ नि, हो, त्यो रोजहरू चाहिँ 100 ग्रामभन्दा बेसी ल्याउनु पाइँदैन, त्यही भएर त्यो ठुल्ठुलो भाँडोहरू होइन नल्याउँदा हुन्छ। अब त्यो अब हुनु त त्यो अब जसले त्यहाँ अब एयरपोर्टमा चेक गर्ने मान्छेको हातमा हुन्छ, कसैलाई अब छिराउनु पनि दिन्छ, कसैलाई कसैको झिकेर फालिदिरहेको हुन्छ। त्यही भएर अब मेरो रिकमेन्ड भन्ने चाहिँ त्यही हो, धेरै त्यो लिक्विड भएको कुराहरू धेरै नल्याउनु। अनि त्यसै मेकअपको सामानहरू तपाईँले सबै ल्याउनु सक्नुहुन्छ, ल्याउनु नपाउने भन्ने केही पनि छैन, सबै मेकअपको सामान ल्याउनु। तर लिक्विडको सामानहरू चाहिँ ल्याउँदाखेरि 100 ग्राम एउटा भाँडो 100 ग्रामको भाँडो हुनुपर्छ क्या, अलाउ हुन्छ। त्योभन्दा बेसी चाहिँ उनीहरूले अब निकालिदिनु पनि सक्छ, फालिदिनु पनि सक्छ, त्यस्तो हुन्छ त्यसमा चाहिँ। अनि अब खानेकुराको कुरा गर्ने हो भने अब तपाईँहरूलाई के मनपर्छ खानेकुराहरू, अब कति अब कुन ट्रान्जिटबाट आउँदै हुनुहुन्छ, कति केजी सामान ल्याउँदै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ है। अब सामान मजाले ल्याउनु मिल्ने छ भने चाहिँ यसो 10-15 दिनको लागि चामलहरू पनि लिएर आउनु, चामल भयो होइन, अब यो मिक्स दालहरू भयो, अनि गेडागुडीहरू भयो, मिक्स गेडागुडीहरू हुन्छ नि, हो मिक्स गेडागुडीहरू भयो, मसलाहरू लिएर आउनु उतैबाट, किनभने यतातिरको मसला खासै मिठो हुँदैन। त्यही भएर नेपाली मसला भनेको एकदम अर्ग्यानिक हुन्छ, मिठो हुन्छ, मसला त्यहीँको लिएर आउनु। बेसार पनि लिएर आउनु सकेसम्म, कति ल्याउनु मिल्छ, धेरै ल्याउनु पर्दैन, अब आधी किलो 1 किलो सुरु सुरुमा त गाह्रो हुने भनेको एक महिनासम्म 1-1.5 महिना गाह्रो हुन्छ होइन, त्यो लिएर आउनु। अनि त्यसपछि अब गुन्द्रुक चाहिँ म अब ल्याउनु नै चाहिँ भन्दिनँ, कतिवटा केसमा चाहिँ निकालिदिइरहेको हुन्छ गुन्द्रुकलाई होइन। अब कतिवटा ठाउँमा चाहिँ अब गुन्द्रुकलाई चाहिँ अब त्यो गाँजा जस्तो हुन्छ भनेर गुन्द्रुक ल्याउन दिइरहेको हुँदैन। अब गुन्द्रुकहरू अब आफ्नो रिस्कमा ल्याउँदा चाहिँ हुन्छ, अब यसो ल्याउने 1 किलो जति, आधी किलो 1 किलो गुन्द्रुक लिएर आउने, अब निकालिदियो भने पनि it's okay, केही छैन। ल्याउन पाइयो भने त अब खान पाइहाल्यो होइन, ल्याउन पाइयो भने त त्यो हिसाबले ल्याउँदा हुन्छ। अनि अर्को भयो तपाईँलाई गुन्द्रुकमा अलिकति भटमास मिसायो भने मिठो हुन्छ नि त, भटमासहरू लिएर आउनु। अनि अब धुलो खोर्सानी हुन्छ नि, धुलो खोर्सानी चाहिँ नल्याउनु, झिकिदिन्छ क्या, धुलो खोर्सानी ल्याउनु पाउँदैन। अनि तेलहरू बोक्नु पाइँदैन, तेल नल्याउनु, घिउ नल्याउनु। अनि त्यसपछि अर्को ल्याउनु नमिल्ने कुरा भनेको चाहिँ घिउलाई पनि अचेल खासै ल्याउनु दिँदैन रहेछ। घिउलाई पनि अब 100 ग्राम 100-150 ग्राम यसो थोरै दबाईको रूपमा ल्यायो भने चाहिँ अब पाइयो, नत्र धेरै क्वान्टिटीको घिउहरू चाहिँ ल्याउन अलिक नपाइँदो रहेछ हिजोआज। अनि अर्को भयो अब थर्मसहरू चाहिँ अब तपाईँ कोठामा बस्दाखेरि थर्मस चाहिँ चाहिँदैन, किनभने अब तातो चिसो दुइटै पानी आउने ठाउँ हुन्छ होइन। थर्मस तपाईँले नल्याए पनि हुन्छ, किनभने तपाईँ जहाँ गए पनि जुनसुकै काम गर्ने ठाउँमा गए पनि बाहिरतिर गए पनि अब चिसो तातो दुइटै पानीको अप्सन हुन्छ। त्यही भएर थर्मस नल्याउनु, बेकारमा 1 किलो जति सामान त्यसले अगर्छ नि त, त्यही भएर थर्मसहरू नल्याउनु। अनि यदि तपाईँको अब आँखामा समस्या, कसैको आँखामा समस्या हुन्छ नि त, समस्या छ चस्मा लाउनुहुन्छ भने चाहिँ चस्मा चाहिँ दुईवटा तिनवटा चस्मा चाहिँ बनाएर लिएर आउनु, आफूले लाउने पावरको होइन, मनपर्ने चस्मा लिएर आउनु। यतातिर चस्मा किनेर बनाएर लाउन सकिँदैन, महँगो हुन्छ, महँगो हुन्छ। अनि स्लिपरहरू हुन्छ नि, जस्तै अब किचनमा खानासाना बनाउँदाखेरि उभिएर लाउने एउटा स्लिपर हुन्छ, त भित्र चाहिँ फर भएको भुवा भएको, त्यो लिएर आउने एउटा, चिसो भुइँ चिसो हुन्छ होइन, त्यो चप्पल लाएर यसो हिँड्यो, अब खाना बनाउने बेलामा उभिनै पर्छ होइन, त्यस्तो केसमा चाहिँ अब त्यो चप्पल काम लाग्ने हुन्छ। अनि अब त्योभन्दा बाँकी कोठामा यसो रुमतिर हिँड्नको लागि एउटा चप्पल ल्याउनु भयो भने यसो सजिलो, यताउति हिँड्नलाई पनि हुन्छ। यसो वरिपरि बाहिर निस्किनु पऱ्यो भने त चप्पल लाएर निस्किनु मिल्छ नि त, अलिअलि पर पर निस्किनु पऱ्यो भने पो जुत्ता सुत्ता लाएर निस्किने होइन, त्यस्तो हुन्छ। नत्र त यहीँ वरिपरि हिँड्नको लागि त चप्पलै लाएर हिँड्ने नि खासै त्यस्तो धेरै फरक पर्दैन। फेरि यहाँको मान्छेहरू एकदम बिन्दास हुन्छन् क्या, कसले के लगाएको छ के गरेको छ उनीहरूले त्यो ध्यान पनि दिँदैन, वास्ता पनि गर्दैनन्, त्यस्तो नोटिस पनि गर्दैनन्। उनीहरूले एकदमै फ्रिडम हो, तपाईँले जे गरे नि गर्नु, उनीहरूले जे गरे नि गर्छ, उनीहरू आफ्नै चिलमा हुन्छन्, त्यही हो। अनि त्यसपछि मेन कुरो भनेको चाहिँ त्यो एडप्टर हुन्छ नि, युनिभर्सल एडप्टर लिएर आउनु, किनभने यो यहाँको यो प्लगहरूमा हाम्रो यो हुन्छ नि जुन चार्जरको त्यो प्लग, त्यो टुपिनहरू जाँदैन, छिर्दैन क्या, त्यो अर्कै खालको हुन्छ यहाँको। अनि तपाईँले युनिभर्सल ल्याउनु भयो भने चाहिँ, युनिभर्सल एडप्टर ल्याउनु भयो भने तपाईँले सबै कुराहरू चार्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ के अरे पावर ब्याङ्क, पावर ब्याङ्क लिएर आउनु। अब जस्तै भोलि पर्सि अब टाढा टाढा हिँड्ने हो काम गर्नको लागि, अब नजिक नजिक काम पाइन्छ भन्ने हुँदैन। अब त्यस्तो केसमा अब हिँड्दा हिँड्दै कहिलेकाहीँ ब्याट्री सकिएला, घरमा चार्ज गर्न नभ्याइएला होइन, पावर ब्याङ्कले चार्ज गरिराखिन्छ, पावर ब्याङ्क बोकेर हिँड्ने, अनि ब्याट्री सक्यो भने चार्जमा हाल्ने, हिँड्ने, त्यो भयो। अनि यतातिरको मान्छेहरू प्राय कानमा इयरपिस लगाएर हिँडेर आउँछन् क्या, त्यो गीत सुनेर मस्त आफ्नै हिसाबले हिँडेर आउँछन्, अरूले के गरेछ कसो गरेछ थाहा हुँदैन। त्यही भएर इयरपिसहरू पनि लिएर आउनु होइन। गीत अब बाहिर बजाएर सुन्न मिल्दैन, थाहा छँदैछ सबैजनालाई होइन। त्यही भएर एउटा इयरपिस पनि बोकेर आउनु। त्यो चाहिँ अब यसो ट्रान्सपोर्टेसनतिर यसो बाहिर घुम्न जाँदा ओर्दा गाडीमा पब्लिक बसहरूमा त्यस्तोमा चाहिँ अब काम लाग्छ। त्यही भएर यसो इयरपिस पनि एउटा चाहिँ बोकेर लिएर आउनु। अनि अब तपाईँहरू धर्ममा हुन्छ नि, धर्ममा विश्वास गर्नुहुन्छ, हिन्दूहरूले त अब प्रायः पूजापाठ गरेर हुन्छन्। अब पूजापाठ गर्नुहुन्छ, यहाँ आएर पूजापाठ गर्ने हो भने चाहिँ यसो मूर्तिहरू हुन्छ नि त, फोटोहरू मूर्तिहरू लिएर आउनु, यसो सानो सानो कलशहरू हुन्छ, कलश लिएर आउनु, धुपहरू लिएर आउनु, अनि त्यो कपासहरू लिएर आउनु होइन। बातेको बत्ती हुन्छ नि बाल्ने, हो तिनीहरू लिएर आउनु, दियो सियो घन्टीहरू सबै ल्याउनु मिल्छ, पाइन्छ होइन, सबै लिएर आउनु। अनि यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने चाहिँ विद्यार्थी ल्याउनु पऱ्यो भने चाहिँ के अरे चपिङ बोर्ड र चक्कु लिएर आउनु, किनभने यहाँ अलिक गाह्रो हुन्छ क्या। अब सबैको अपार्टमेन्ट अथवा रुम केलिन्छन् होइन, सबैकोमा अब सबै कुराहरू हुँदैन। हामी आउँदाखेरि पनि चक्कु चपिङ बोर्ड थिएन क्या, अनि हामीले 2-3 दिन त गोलभेडाहरू यताउति केही पनि नहालिकन, अब काट्ने कुरो थिएन, कहाँ लिन जाने कहाँ भनेर थाहा थिएन, अनि त्यो केही पनि नहालिकन बनाएर खाएको थियौँ। त्यही भएर यसो चक्कु चपिङ बोर्ड लिएर आउनुभयो भने चाहिँ अब यहीँ बाहिर पसलतिर मार्टतिर होइन गोलभेडाहरू पाइरहेको हुन्छ, त्यस्तो धेरै महँगो पनि हुँदैन। टक्क लिएर आयो, तरकारीमा टमाटर हाल्नु पनि मिठो हुँदैन, फेरि त्यस्तो धेरै स्वाद आउँदैन। त्यही भएर चपिङ बोर्ड र चक्कु चाहिँ लिएर आउनु। विद्यार्थीको ब्यागमा हाल्दाखेरि यदि दुईजना डिपेन्डेन्ट आउँदै हुनुहुन्छ भने चाहिँ विद्यार्थीको ब्यागमा हालेर लिएर आउनु, सजिलो हुन्छ, ल्याउन दिन्छ कि अरूलाई अलिकति गाह्रो हुनसक्छ। अनि त्यही भएर त्यो चाहिँ गर्नु। अनि त्यसपछि अब दारीसारी मिलाउनको लागि, कपालहरू यसो छेउछाउमा मिलाउनको लागि ट्रिमर लिएर आउनु, हेयर ट्रिमर होइन। अनि छोरीको केसमा चाहिँ हेयर ड्राई गर्नुहुन्छ नि, ड्रायर हो, त्यो ड्रायर लिएर आउनु। अनि छोरी मान्छेहरूलाई अब त्यो पिरियड हुँदाखेरि कतिलाई पेट दुख्ने समस्या हुन्छ, यहाँ अलिक चिसो पनि हुन्छ होइन। हट ब्याग पनि लिएर आउनु, हट ब्यागले यसो सेक्न हुन्छ होइन। हट ब्याग चाहिँ कस्तो लिएर आउनु भने लिक्विड भित्रै लिक्विड भएको अनि त्यो लाइनबाट चार्ज गर्न मिल्ने, चार्ज गर्ने खालको लिएर आउनु। यहाँ फेरि अब त्यो पानी तताउँदै त्यो हट ब्यागमा हालेर त्यो बिर्को कसेर गरिराख्नु टाइम लाग्छ। अब त्यो लाइनबाट तताउनु लिएर आउनुभयो भने लाइनमा हालिदिएपछि 2-4 मिनट तात्छ होइन, अनि टक्क लाउन सकिन्छ। त्यो हिसाबले हट ब्याग पनि एकदम इम्पोर्टेन्ट छ। जसलाई पनि अब कसैको ढाड दुख्ने समस्या भयो भने ढाडमा लाउँदा पनि भयो नि त, त्यो गर्नु। अनि अघि मैले औषधिको एउटा कुरा भन्न बिर्सेछु। अब के अरे त्यो मुभहरू हुन्छ नि, त्यो मुभहरू लिएर आउनु। अब कतिखेर कहाँ दुख्छ अब थाहै हुँदैन। बेलुका सुत्दा सध्या दिनभरि काम गरेर हुन्छ होइन, राति अब बल्ल बल्ल आएर सुत्न पाएको हुन्छ, बिहान उठ्दाखेरि अब सुत्दा कहाँ अप्ठ्यारो हुन्छ, अनि कहिले घाँटी दुख्ने कहिले ढाड दुख्ने भइरहेको हुन्छ क्या मान्छेलाई समस्या। अनि यस्तो मुभहरू लिएर आउनु, मुभहरू अब दुखेको ठाउँमा लाउने हिँड्ने। अब दुखेको छ भने बसेर पनि भएन, काममा त जानु पऱ्यो, काम गर्नु पऱ्यो होइन। अनि त्यही हिसाबले चाहिँ अब सामानहरू मिलाएर हाल्नु होला। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब ल्यापटप है, ल्यापटपहरू चाहिँ लिएर आउनु। अब विद्यार्थीले त पढ्नुपर्छ यहाँनिर, अब सबै अब अनलाइन पढाइ हुन्छ नि त, प्रोजेक्टरबाट पढाउँछन् होइन। अब सबै अब कम्प्युटरमा सबै कुराहरू सफ्टवेयरहरू चाहिँ कलेजले हालिदिएर अनि पुरै त कम्प्युटर हेरेर ल्यापटप हेरेर पढ्नुपर्ने हुन्छ क्या। अब असाइनमेन्टहरू पनि बुझाउनुपर्छ सबै कम्प्युटरबाट, अनलाइनबाट होइन, ल्यापटपहरूबाट। त्यही भएर ल्यापटपहरू लिएर आउनु। यहाँ आएर किन्छु भनेर चाहिँ नि तपाईँले उहीँ छ भने उहीँको लिएर आउनु, नत्र त्यहाँभन्दा यतातिरको राम्रो क्वालिटी पनि राम्रो हुन्छ, यतातिर किन्दा अलिकति फाइदा हुन्छ होइन। अब सेकेन्ड ह्यान्ड पनि किन्न पाइन्छ क्या यतातिर, अलिक सस्तो पर्छ, राम्रो क्वालिटीको हुन्छ। सेकेन्ड ह्यान्ड भने पनि एकदमै राम्रो क्वालिटीको हुन्छ। अनि अब खाता ब्याङ्क अकाउन्टहरू खोलिसकेपछि यता इएमआईमा पनि झिक्न मिल्छ होइन ल्यापटपहरू। त्यही भएर त्यही हिसाबले चाहिँ अब तयारी भएर आउनु। अब अहिले मैले भनेको यो जुन जुन कुराहरू छन् यो कुराहरू चाहिँ केही पनि नछुटाउनु। अनि अब तपाईँले अपार्टमेन्ट लिँदाखेरि रुम कस्तो छ रुम बुझ्नु होइन। रुममा अब बेडहरू छ कि छैन, अब बेडसिटहरू के छ, ओढ्ने कुराहरू ब्ल्याङ्केटहरू छ कि छैन, सबै कुराहरू चाहिँ त्यो बुझेर अनि आउनुपर्छ। आउँदाखेरि अब त्यो छैन भने चाहिँ किनेर लिएर आयो हुन्छ नेपालबाटै।
अनि अब यतातिर अलिकति हुन्छ नि त, महँगो त पर्दैन, तर पनि अब कहाँ गएर किन्ने थाहा हुँदैन, नयाँ ठाउँ यो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त। त्यही भएर त्यो अब जस्तै फाइबरको सिरक त अब हल्का हुन्छ होइन, 2-3 किलोको हुन्छ। अनि एउटा फाइबरको सिरक हालेर अनि यसो तल ओछ्याउने त्यो के भन्छ तन्ना र अनि दुईवटा सिरानीको खोलहरू लिएर आयो भने चाहिँ सजिलो हुन्छ। त्यति चाहिँ लिएर आउनु। लगभग लगभग यति भएपछि सामान ल्याउने सामानहरू पुग्छ होइन। अब त्यही हो, अब खानेकुराहरू लिएर आउँदाखेरि अब तपाईँलाई अब कति केजीको टिकट हुन्छ, अब त्यो टिकट अनुसारको कति सामान ल्याउने भन्ने हुन्छ, त्यो सामान लिएर आउनु। आफ्नो ह्यान्ड क्यारीमा चाहिँ लुगाहरू मात्रै बोकेर आउनु, त्योभन्दा अरू बाँकी सिसाको सामानहरू, इलेक्ट्रोनिक सामानहरू त्यो ह्यान्ड क्यारीमा त्यो 7 किलोको ब्याग हुन्छ, त्यसमा केही पनि नहाल्नु, लुगा मात्रै हाल्नु त्यसमा चाहिँ। बाँकी पछाडि बोक्ने ब्याग पनि एउटा बोक्नु पाइन्छ होइन, त्यसमा चाहिँ तपाईँले अब ल्यापटप, मोबाइलहरू अनि पावर ब्याङ्कहरू, चार्जरहरू सबै त्यसमा हालेर, किताब सिताब पनि केही पढ्नुहुन्छ भने बुक्स पनि हालेर लिएर आउन सकिन्छ। अनि त्यही हिसाबले प्रिपेयर भएर सबै लिएर आउनु होला। अनि अब जो जसले हेर्दै हुनुहुन्छ, जो जो आउँदै हुनुहुन्छ, सामानहरू सबै किनेर धेरै खर्च नगरिकन किनेर लिएर आउनु। सामानहरू यता पनि पाइन्छ, त्यहाँभन्दा राम्रै पाइरहेको हुन्छ। त्यो त्यहाँको सामानहरूको क्वालिटीले यहाँ धान्दैन पनि होइन। यहाँको अब वासिङ मेसिनले अब लुगा धुँदाखेरि तपाईँको बिग्रिन्छ क्या, भुवा भएको कपडाहरू सबै बिग्रिन्छ। त्यही भएर कपडाहरू ल्याउँदाखेरि चाहिँ अलिकति खर्च अलिक कमै गरेर लिएर आउनु न। अब यतै किन्ने हिसाबले आउनु, बिस्तारै बिस्तारै अब काम नपाउन्जेल पो गाह्रो त, काम पाइसकेपछि त अब किन्नु होला नि त आफैले लुगाहरू, यस्तो आफूलाई चाहिने लुगाहरू आफूले किनिहालिन्छ। त्यही भएर धेरै खर्च नगरिकन सपिङ गरेर राम्रोसँगले आउनु होला। जो जो आउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई डेनमार्कमा चाहिँ एकदम welcome छ है। ल हस्, अहिले यति नै भन्दै म भिडियोलाई एन्ड गर्छु। हस् त, धन्यवाद।